तपाईले आज नागदेवताको पूजा गर्नुभयो। खासमा नागपञ्चमी किन मनाइन्छ यसको अर्थ बुझ्न यो भिडियो अन्तिमसम्म हेर्नुहोला र जय नागदेवता भनेर भिडियो सेयर गर्नुहोला। आउनुहोस्, नाग पूजा किन गरिन्छ यसको अर्थ जानौं। नागपञ्चमी नेपालभरका हिन्दू, जैन, बौद्ध धर्मावलम्बीहरू र हिन्दू, जैन र बौद्ध धर्मावलम्बीहरू बीच बसोबास गर्ने अन्य देशमा मनाइने नाग वा सर्पको परम्पराको पूजा दिन हो। हिन्दू पञ्चाङ्ग अनुसार साउन महिनाको शुक्ल पक्षको पाँचौं दिन यो पूजा गरिन्छ। नागपञ्चमी एक श्रद्धा र विश्वासको पर्व हो। यस दिन 8 प्रकारको अष्टनागको पूजा गर्ने गरिन्छ। यस दिनमा नागको साथै नाग धारण गर्ने भगवान भोलेनाथको पूजा आराधना पनि गरिन्छ। केही भारतीय राज्यहरू जस्तै कर्नाटक, राजस्थान र गुजरात एकै महिनाको कृष्ण पक्षको नागपञ्चमी मनाउँछन्। उत्सवको एक भागको रूपमा चाँदी, पत्थर, काठ वा चित्रकलाबाट बनेका नागा वा नाग देवतालाई दुधले श्रद्धापूर्वक स्नान दिइन्छ र परिवारको कल्याणको लागि उनीहरूको आशीर्वाद मागिन्छ। यस दिन जिउँदो सर्प वा विशेष गरी नागलाई दुधको प्रसाद दिएर वा सामान्यतया बाजीकरको सहायताले पूजा गर्ने गरिन्छ। महाभारतमा ऋषि अस्तिकले राजा जन्मेजयलाई त्याग गर्नु र अन्ततः सर्प जाति सर्पसत्रलाई नष्ट गर्नबाट रोकेको भनेर वर्णन गरिएको छ। यो बलि जन्मेजयले आफ्ना पिता परीक्षितको मृत्युको बदला लिनका लागि गरेका थिए, जसलाई सर्पका राजा तक्षकले मारेका थिए। जुन दिन बलि बन्द गरिएको थियो त्यो दिन साउन महिनाको शुक्ल पक्ष पञ्चमीको दिन थियो। यस यज्ञको क्रममा सम्पूर्ण महाभारतको वर्णन सर्वप्रथम ऋषि वैशम्पायनले गरेका थिए। त्यस दिनदेखि यस दिनलाई नागपञ्चमीको रूपमा मनाउँदै आइएको छ। किंवदन्ती। हिन्दू धर्ममा सर्पको पूजा महत्त्वबारे धेरै किंवदन्तीहरू छन् र तिनीहरूलाई लोककथाहरू वर्णन गरिएको छन्। हिन्दू पुराण महाभारतका अनुसार विश्वव्यापी सृष्टिकर्ता भगवान ब्रह्माका नाति कश्यपले प्रजापति दक्ष कर्दु र विनिताका दुई छोरीहरूसँग विवाह गरेका थिए। त्यसपछि कार्दुले नाग जातिलाई जन्म दिइन् भने विनिताले सूर्यदेवीकी सारथी बनेकी अरुणालाई जन्म दिइन् र विष्णुको वाहन बनेका महान चील गरुडलाई पनि जन्म दिइन्। परम्परागत रूपमा भारतमा भारतीय कुस्ती, पौरुष र कुण्डलिनी ऊर्जाको प्रतीकको रूपमा सर्पको रहस्यमय प्रतीकात्मकताको सम्मान गर्नका लागि विशेष उत्सवहरू आयोजना गरिन्छ। इतिहास। अग्नि पुराण, स्कन्द पुराण, नारद पुराण र महाभारत जस्ता भारतीय धर्मग्रन्थहरूले सर्पको पूजालाई प्रशंसा गर्ने सर्पहरूको इतिहासको विवरण दिएका छन्। महाभारत महाकाव्य कुरु वंशका राजा परीक्षितका छोरा जन्मेजयले तक्षक नामक सर्प राजाको सर्पको टोकाइबाट आफ्ना पिताको मृत्युको बदला लिन सर्पसत्र नामक सर्प बलि दिएका थिए। यस दिन व्रत बस्ने र ब्राह्मणलाई खुवाउने गरिन्छ। पूजा गर्नाले सर्पदंशको डरबाट सुरक्षा प्रदान गर्ने विश्वास पनि गरिन्छ। धेरै ठाउँमा वास्तविक सर्पको पूजा गरिन्छ र मेला पनि लाग्छ। यस दिन पृथ्वी खन्नु वर्जित छ, किनकि यसले पृथ्वीमा बस्ने सर्पहरूलाई मार्न वा हानि पुर्याउन सक्छ। यस दिन देशका केही क्षेत्रहरूमा दुधलाई खीरको साथ चढाइन्छ। चाँदीको कचौरामा राखिएको कमलको फूल चढाउनु विशेष मानिन्छ। यस कचौराको अगाडि काठ, माटो, चाँदी वा सुनौलो रङको रूपमा चन्दन वा बेसारको लेप लगाएर भुइँमा सर्पको रंगेली बनाइन्छ। यसको बनोट 5वटा टाउको भएको सर्पसँग मिल्दोजुल्दो हुन्छ। त्यसपछि भक्तजनहरूले भुइँमा रहेका यस मूर्तिको पूजा गर्छन्। नागपञ्चमीलाई देशका केही भागमा पिसारी पूजाको रूपमा मनाइन्छ। नाग वा सर्प। सर्पमा मानिसभन्दा बढी शक्ति हुन्छ र शिव, देवी विष्णु र सुब्रह्ममयसँग यसको सम्बन्धका कारण एक हदसम्म डर पैदा हुन्छ, जसले गर्दा नागको देवत्वकरण हुन्छ। हिन्दू धर्मद्वारा देशभरि यसको पूजा गरिन्छ। हिन्दू ज्योतिषशास्त्रमा उल्लेखित चन्द्रमासँग सर्पको अर्थ हुन्छ। सर्पको टाउकोलाई राहु, यसको पुच्छरलाई केतुद्वारा प्रतिनिधित्व गरिन्छ। यदि कुनै व्यक्तिको राशि चक्रमा सातवटै प्रमुख ग्रहहरू वा राहु र केतुको बीचमा उल्टो क्रम घडीको विपरीत दिशामा बाँधिएका छन् भने यसलाई काल सर्प दोष, कालो सर्पको कारण दोष मानिन्छ, जसले व्यक्तिको जीवनमा दुर्भाग्य र कठिनाईको पूर्वाभास गर्दछ। यसैले नागपञ्चमीको दिन सर्पलाई पूजा गरेर यसलाई शान्त पारिन्छ। ढोकामाथि टाँसिएको नागको प्रतिमाको अर्थ के हो? नेपालमा विशेष गरी गरुड र ठूला सर्पको लडाईँका लागि यो पर्व मनाइन्छ। काठमाडौँको चाँगुनारायण मन्दिरमा गरुडको मूर्ति रहेको छ, जसलाई गरुड आफैले स्थापना गरेको मानिन्छ र नागपञ्चमीका दिन विशाल सर्पको आफ्नो महान युद्धको सम्झना गर्दै पसिना बगाउने गरिन्छ। पसिना सङ्कलन गरेर कुष्ठरोग निको पार्ने विश्वास रहेको छ। आप्रवासी नेपाली समुदायले पनि नेपाल बाहिर आफ्नो बस्तीका विभिन्न देशमा यो संस्कार पुर्याएका छन्। जय नाग देवता, जय नागपञ्चमी। दर्शक महानुभावहरू, जय नाग देवता भनेर भिडियो सेयर गर्नुहोला। नाग देवताले हामी सबैको रक्षा गरून्।